ज्योज्योबा, क्रान्तिकारी हातले समताको साथले मुक्ति पाउँछन् सारले अम्बेडकर धारा। अम्बेडकर धारा, अम्बेडकर विचार, यो विचार सामाजिक क्रान्तिको निमित्त मार्गदर्शन बन्दछ। यो निचोडमा हामी पुगिसकेका छौँ। सामाजिक क्रान्तिभित्र त्यो राजनैतिक क्रान्ति र सांस्कृतिक क्रान्तिको सन्तुलित उपस्थितिलाई सहज बनाउने क्रममा जात व्यवस्था विरुद्धको सङ्घर्ष र यता सांस्कृतिक हिसाबले जो उत्पीडनमा रहेको छ सम्पूर्ण समुदायहरूलाई मुक्त गर्ने सवालमा त्यहाँनिर एउटा सन्तुलित उपस्थिति खोज्ने क्रममा राजनैतिक मुक्तिलाई सम्म आधार तयार गर्ने पाटोबाट एउटा सङ्गम स्थलको आधारभूत वैचारिक धरातल बन्ने सन्दर्भमा बुद्ध दर्शनको अध्ययन र सार्थकता उहाँले भेटाउनु भयो। त जहाँसम्म म अरू धेरै विषयहरूमा गइनँ, उहाँले सन् 1935मै घोषणा गर्नुभयो, म जीवनको अन्त्यसम्ममा हिन्दू हुन्न होला है भन्ने कुरो उहाँले 1935मै घोषणा गर्नुभयो। उहाँ निरन्तर लाग्नुभयो फेरि समाज सुधारको निमित्त अहोरात्र उहाँले कानुनी हिसाबले मात्र होइन, सांस्कृतिक र सामाजिक हिसाबले पनि आन्दोलित भएर त्यसका प्रशस्तै प्रत्यक्ष उदाहरणहरू छ, त्यता हामी अहिले जान सक्दैनौँ। भारतमा जो संसदमा उहाँ कानुन मन्त्री नै हुनुहुन्थ्यो, त्यो बेलामा उहाँले विशेष गरी दुईटा विधेयक, हिन्दू कोड बिल र युनिफर्म सिभिल कोड, समान नागरिक कोड, विशेष गरी महिला केन्द्रित समानता पक्षधरताको यो दुईटा विधेयकहरू प्रस्तुत गर्ने क्रममा प्रधानमन्त्री स्वयं त्यो बेलाको तत्कालीन पण्डित जवाहरलाल नेहरू स्वयं बाधक बन्नुभयो। उहाँले राजीनामा दिनुभयो कानुन मन्त्रीबाट। यो सन् 1951 को कुरा हो। सन् 1951 को कुरा हो। हेर्नुहोस् कति लामो समय कानुनी हिसाबले पनि सक्छ भने समाज सुधार गर्ने कानुनहरू बनाउन कोसिस गर्नु होइन, हिन्दू भइराख्ने कुरोमा प्रयत्नशील रहनुभयो। यति लामो सङ्घर्ष र अध्ययन पश्चात सम्भव नदेखिएपछि उहाँले सन् 1956मा आएर मात्रै बुद्ध धर्म ग्रहण गर्नुभयो। हामी अम्बेडकरवादलाई स्वीकार्दै गर्ने क्रममा उहाँको यति ठुलो त्याग, समर्पण र मेहनतबाट निस्किएको निचोड यही काफी छ। अब हामीले लिने बाटो कस्तो हो भन्ने विषयमा विचारको हिसाबले कसरी जानुपर्छ भन्ने विषयमा दुविधा छैन। उहाँलाई अध्ययन गरे पुग्यो। अब हामीले ग्रहण गर्ने के हो, सांस्कृतिक हिसाबले, सामाजिक हिसाबले, राजनैतिक हिसाबले कसरी जानुपर्छ भन्ने कुरोमा वादको रूपमा स्वीकारिसकेपछि अब हामी सांस्कृतिक हिसाबले कस्तो हुनुपर्छ, राजनैतिक हिसाबले कसरी जानुपर्छ भन्ने विषयमा विवाद छ जस्तो लाग्दैन मलाई। समाधान आइसकेको स्थिति हो। त्यसकारण यतातर्फ म यहाँहरूलाई सबैलाई सचेत गर्न चाहन्छु र हार्दिक आग्रह गर्न चाहन्छु। जहाँसम्म तपाईँ हामीले अम्बेडकरवाद भन्ने किसिमले स्वीकार्दै गरेको स्थितिमा पनि हामी मार्क्सवादीहरूले जस्तो मार्क्सवाद भनेको यो चाहिँ ब्रह्माण्डीय दृष्टिकोण हो भन्ने किसिमले हामी दाबी गर्दैनौँ। विश्वमा अहिले देखिएको मूल समस्या भनेकै दार्शनिकीको व्यवस्थापन हो। दार्शनिकीको प्रस्तुतिकरणमा अप्ठ्यारो भएको। मूल दर्शन के हो र सहयोगी विचार वा दर्शन के हो भन्ने कुरोको व्यवस्थापन मिलेन। त्यसकारण हामीले अम्बेडकरवादलाई शाश्वत, प्राकृतिक र सार्वकालिक भन्ने किसिमले सबै विश्वमा लागू हुने भन्ने अर्थमा सकारात्मक कुराहरू हामीले अभ्यास गर्न सक्यौँ भने अनुसरण गर्न सक्छ विश्वका कुनै पनि कुनाका जनताले या देश। तर हामी दाबी गर्दैनौँ यो सार्वकालिक हो, यो शाश्वत हो, यो ब्रह्माण्डीय दृष्टिकोण हो भनेर हामी दाबी गर्दैनौँ। शाश्वत, प्राकृतिक र ब्रह्माण्डीय त त्यो त प्राकृतिक विचार हो, प्राकृतिक दर्शन हो। त्यो कुरालाई बुद्ध स्वयंले पनि स्वीकार्नु भएको छ। प्रकृति, उहाँले उपमा त प्रकृतिले नै ईश्वर भन्नुभएको छ। सँगसँगै त्यो शाश्वत र प्राकृतिक त बन्दै गरेको त्यो समुदाय हो, बनिसकेको समुदाय हो र त्यो समुदायवाद हो, त्यो शाश्वत हो। कुनै पनि समुदाय जसरी चलिरहेको छ त्यसका सकारात्मक कुराहरूलाई ग्रहण गर्ने पाटो चाहिँ त्यो सार्वकालिक र शाश्वत हो। अब सहयोगी विचारको रूपमा, अनुयायी विचारको रूपमा दुईटा पाटोहरू हामीले देख्न सक्दछौँ। एउटा पाटो भनेको त्यो तथ्यमा आधारित, मूल्यमा आधारित। बुद्धले जसरी ज्ञान प्राप्त गर्नुभयो, बुद्धको त्यसमा महत्त्वपूर्ण आधारभूत अध्ययन भनेको मनोविज्ञानको अध्ययन हो, साइन्स अफ माइन्डको अध्ययन हो। जहाँसम्म शरीर विज्ञानको सन्दर्भमा कसरी कम गर्दै जाने यो गम्भीर सवाल हो। त्यसो भए हुनाले जस्तो तथ्यमा टेकेर भारत र नेपाल लगायतका दक्षिण एसियाई देशहरूको तथ्यमा टेकेर जसरी अम्बेडकरले एउटा सामाजिक क्रान्तिको नयाँ धार विकास गर्नुभयो, मार्क्सले पश्चिमी देशको सन्दर्भमा एउटा विकास गर्नुभयो। कतिपय देशमा अहिले रात परिरहेको छ, यो तथ्य हो। हाम्रो देशमा अहिले हामी बोलिरहेका छौँ, कार्यक्रम गरिरहेका छौँ, यो तथ्य हो। तर सत्य चाहिँ के हो भने पृथ्वी हो, प्रकृति हो। तथ्यको आधारमा बन्ने कुनै पनि कार्यक्रम र योजनाहरू सार्वकालिक हुँदैन, शाश्वत हुँदैन। यो ग्राह्य सबैको निमित्त नहुन सक्दछ। त्यसकारण हामी मार्क्सवादलाई ब्रह्माण्डीय दृष्टिकोण भनेर स्वीकार्दैनौँ र हामी पनि दाबी गर्दैनौँ अम्बेडकरवाद ब्रह्माण्डीय हो भन्ने किसिमले। तर हाम्रो सवालमा जात व्यवस्था विरुद्ध सङ्घर्षको दर्शन हो, यसमा दुई मत छैन। म अन्त्यमा मैले सकाएँ। आजभन्दा लगभग 10 वर्ष अघि पूर्व राष्ट्रपति प्रणब मुखर्जीले घानाको विश्वविद्यालयमा महात्मा गान्धीको प्रतिमा अनावरण गर्नुभएको थियो। आजभन्दा लगभग 10 वर्ष अगाडि महात्मा गान्धी मृत्यु भएको लगभग 74 वर्ष पछाडि उहाँको शालिग ढल्यो, ढालियो। महात्मा गान्धीको शालिग ढालियो। किन? काला जातिका अफ्रिकी माथि गरेको विभेदको प्रसङ्ग छोपेर बनाइएको इतिहास यति बेला उनको शालिगसँगै ढलेको छ। उहाँ पनि पश्चिममै पढेको हो। उहाँ 40 वर्षको उमेरसम्म वा भारत आएर स्वतन्त्रता सङ्घर्षको नेता बन्नु अघिसम्म आफू र भारतीयलाई गोरा शासक भन्दा तल्लो स्तरको स्वीकार गर्न तयार थिए, तर अफ्रिकी जातिका काला मानिसभन्दा आफ्नो मनुवादी पहिचानलाई विशिष्ट मान्ने गर्दथे। यही कुरो बुझेर घानामा विश्वविद्यालयको प्राङ्गणमा बनेको प्रतिमा आज ढालियो। तर डाक्टर अम्बेडकरको कोलम्बिया युनिभर्सिटीको प्राङ्गणमा अहिले पनि प्रतिमा मजाले ज्वाज्वल्यमान तौरबाट उभिरहेको छ, सम्मानित किसिमले विश्वले सम्मान गरिरहेको छ। फरक यही हो। त यहाँनिर अम्बेडकरज्यूले एउटा भनाइ यहाँ राख्नु भएको रहेछ महात्मा गान्धीको बारेमा। म त्यो उद्धृत गरेर सक्ने अनुमति चाहन्छु। गांधी जी कोही महात्मा नहीं है, मैं उन्हें महात्मा नहीं मानता, वह एक शातिर। शातिर भनेको चाहिँ हामी नेपालीमा तपाईँको कुटिल धूर्त भन्ने किसिमले बुझ्न सक्ने रहेको। उहाँ एक शातिर धूर्त कुटिल राजनेता चाहिँ हो भनेर उहाँले भन्नुभएको छ। जिन्दगी लामो होइन, महान हुनुपर्छ। उहाँ 65 वर्ष मात्रै बाँच्नुभयो, त्यसपछि महापरिनिर्वाणमा जानुभयो। उहाँको भनाइ हो यो। हामीलाई महान हुने मौका प्रशस्तै छ, धेरै छ, तर हुने कि नहुने? बुद्ध भन्नुहुन्छ, तिमी जस्तो छौ, हामी जस्तो छौँ, तिम्रो सोचकै परिणाम हो, हाम्रो सोचकै परिणाम हो। तर हामी यस्तै रहने हो भने चाहिँ अब सोच परिवर्तन नभएको प्रमाणित हुन्छ। अब परिवर्तन सोचमा गरौँ र समाज र देशलाई बदलौँ, यसतर्फ सबैलाई आग्रह गर्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।